प्रभु येशू ख्रीष्टको अति नाउँमा जय मसीह तथा न्यानो अभिवादन, नमस्ते। म पुरन थापा यस सत्य सन्देश भाग 1 मा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको यस सत्य सन्देश कार्यक्रम वचनको भाग लिएर विष्णु दर्लामी सर आउँदै हुनुहुन्छ। बाँकी समय उहाँलाई दिन चाहन्छु।
नेपाल तथा विदेशमा रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीमा म विष्णु दर्लामीको जय मसीह तथा नमस्कार। यस सत्य सन्देश कार्यक्रममा जीवित परमेश्वरको वचन तपाईहरूको माझमा लिएर आउन पाउँदा मलाई धेरै खुसी लागेको छ र यो खुसीमा म परमेश्वर पिता, पुत्र र पवित्र आत्मालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै यस कार्यक्रम सञ्चालक पुरन थापा सरलाई पनि। आजको यो 21औं शताब्दीमा मानिसहरूले बाइबललाई भिन्न भिन्न प्रकारले बुझ्ने र व्याख्या गर्ने गरेको पाउँछौँ, जसमा कोहीले भन्दछ बाइबल भनेको धर्मशास्त्र हो, कोहीले भन्दछ बाइबल भनेको इतिहास हो, कोहीले भन्दछ बाइबल भनेको जीवनको मार्ग हो र कोहीले भन्दछ बाइबल भनेको येशू ख्रीष्टको वर्णन हो। यदि तपाईहरूले यी कुराहरू सुन्नु र बुझ्नु भएको छ भने तपाईहरू गलत हुनुहुन्न, किनकि यी कुराहरूको यथार्थता हामी बाइबलमा देख्न सक्छौँ, बाइबलमा भेट्न सक्छौँ। यी भए मानिसहरूको भनाइ र बुझाइ, तर मेरो अध्ययनमा बाइबल भनेको प्रेम, अनुग्रह र आशाको सत्य सन्देश हो। यो केवल सन्देश मात्र पनि होइन, यो सत्य सन्देश हो, जुन सत्य सन्देशमा हामी मानिस जातिको उद्धार, मुक्ति र जीवन छ। त्यही सत्य सन्देशबाट आज हामी सारांशमा परमेश्वरको प्रेमलाई हेर्ने र बुझ्ने कोसिस गर्नेछौँ। बाइबलमा यो लेखिएको छ, पहिलो यूहन्ना 4:8 र 16 परमेश्वर प्रेम हुनुहुन्छ। यदि परमेश्वर प्रेम हुनुहुन्छ भने अनि प्रश्न त्यहाँ आउँदछ, परमेश्वरको प्रेम कस्तो छ त? के परमेश्वरको प्रेम मानिस जातिहरूको जस्तो छ? के परमेश्वरको प्रेम हाम्रो आमा बुबाको जस्तो छ कि फरक छ? आज हामी यो कुराहरू बुझ्नेछौँ। प्राचीन ग्रिक भाषामा प्रेमलाई विभिन्न नामाकरण तथा विभाजन गरिएको छ, जसमा इरोस भनेको विपरीत लिङ्गप्रतिको आकर्षण वा केटा र केटीको प्रेम हो। फिलिया भनेको साथीत्व प्रेम वा भाइ भाइको प्रेम भनेर बुझिन्छ भने स्टोर्ज भनेको पारिवारिक प्रेम हो, जहाँ प्राकृतिक प्रेम र रगतको नाताको प्रेम हुन्छ। मानिया भनेको छली वा भ्रमात्मक प्रेम हो। लुडस भनेको चाहिँ क्षणिक प्रेम वा युवा अवस्थाको चञ्चल प्रेम हो। त्यस्तै गरेर प्राग्मा भनेको श्रीमान श्रीमती बीचको प्रेम हो, जहाँ करार, समझदारी र आज्ञापालन भेटिन्छ। फिलोसिया भनेको आफूले आफूलाई मात्र गरिने प्रेम हो। यो स्वार्थी प्रेम हो र मानिस जातिमा यस्तो प्रकारको प्रेम हामी भेट्दछौँ। र अन्त्यमा अगापे भनेको सबैको लागि र सधैँको लागि प्रेम हो। यो प्रेममा समानता हुन्छ, शर्त हुँदैन, तर त्याग र बलिदान हुन्छ। बाइबलमा परमेश्वरको प्रेमलाई अगापे प्रेमको नामाकरण गरेको छ। यसको अर्थ हो परमेश्वरको प्रेममा निश्चलता, शुद्धता, पवित्रता र सत्यता छ। अझ भन्नुपर्दा परमेश्वरको प्रेममा त्याग र बलिदान, क्षमा, सान्त्वना, समानता र आशा छ। परमेश्वरको यही विशेषताको प्रेमले गर्दा आज उहाँले संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफैलाई जस्तै प्रेम गर्नुभएको छ। त्यसै कारण त जब्दियाका छोरा यूहन्नाले परमेश्वरको आत्मामा भरिएर लेख्दछन् यूहन्ना 3:16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरको त्यो निश्चल, शुद्ध, पवित्र र सत्य प्रेमले आज हामी मानिस जातिहरूले उद्धार, मुक्ति र जीवन पाएको छौँ। हाम्रो पापबाट छुटकारा दिएको छ। संसारको बन्धनहरू, शरीरका चोटहरू, आत्माका पीडाहरूबाट हामीहरूलाई विजय दिनुभएको छ। सबैभन्दा ठुलो कुरा त परमेश्वरको प्रेमले आज हामीहरूले येशू ख्रीष्टलाई चिन्न पाएका छौँ, उहाँको एकमात्र प्रिय पुत्रलाई। परमेश्वरको प्रेमले आज हामीहरूले पवित्र आत्मालाई पाउन सकेका छौँ, जुन पवित्र आत्माले परमेश्वरको जीवित वचन बुझ्न र सम्झनलाई मद्दत गर्नुभएको छ। परमेश्वरको प्रेमले गर्दा आज हामीहरूले परमेश्वरको प्रेमलाई पाउन सकेका छौँ। यो मानिस जातिको कुनै कार्यले, क्षमताले वा ज्ञानले होइन, यो त सब परमेश्वरको प्रेमले गर्दा हुन आएको। यसै कारणले पावलले पनि लेख्दछन् एफेसी 2:8 र 9 मा, यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्मद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। त्यही एफेसी 2:4 मा पनि लेखिएको छ, परमेश्वरको प्रेम महान छ र त्यही महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुहुन्छ। उहाँको प्रेमलाई कोही र केहीसँग तुलना गर्न सकिँदैन र मिल्दैन पनि। बाइबलमा यस्तो लेखिएको छ, यशायाह 49:15 र भजन सङ्ग्रह 27:10 मा, दुधे बालकलाई त्यसको आमाले बिर्सन सक्छ, तर म बिर्सन सक्दिनँ। आमा बाबुले त्याग्न सक्छन्, तर परमप्रभुले सम्हाल्नुहुन्छ। यसको अर्थ यही हो, एउटा मानिसलाई त्यसको बाबु आमाले छोड्न सक्छ, त्यसको छोराछोरीले त्याग्न सक्छ, त्यसको दाजुभाइ दिदीबहिनीले भुल्न सक्छन्, तर परमप्रभुले कहिले पनि त्याग्नु हुँदैन, छोड्नु हुँदैन, भुल्नु हुँदैन। किनकि उहाँको प्रेममा शर्त छैन, उहाँको प्रेममा स्वार्थ छैन र उहाँको प्रेममा भेदभाव छैन। उहाँको प्रेम सबैको लागि र सधैँको लागि समान छ। उहाँले हारेका, थाकेका, दुर्बल, निर्बल, रोगी, बिरामी, धनी, गरिब, नर र नारी सबैलाई समान प्रेम गर्नुहुन्छ। हिजो, आज, भोलि र सधैँभरि उहाँले समान प्रेम गर्नुहुन्छ। अनि यस्तो प्रेमिलो परमेश्वरलाई जसले चिन्दछ, जान्दछ, बुझ्दछ, त्यसले नयाँ जीवन पाउँदछ। परमेश्वरको प्रेममा, परमेश्वरको अनुग्रहमा, परमेश्वरको नयाँ आशामा त्यसले नयाँ जीवन बिताउँदछ। यही नै हो परमेश्वरको प्रेम र यही प्रेमलाई बाइबलले वर्णन गर्नुको साथसाथै पुष्टि पनि गरेको छ। अन्त्यमा यस्तो प्रेमिलो परमेश्वरलाई तपाईँ र मैले किन नबुझ्ने, किन नचिन्ने अनि किन खोजी नगर्ने? यो प्रश्न तपाईँ र मलाई छ। अनि यो मौका पनि छ परमेश्वरको प्रेमलाई बुझ्ने, परमेश्वरलाई चिन्ने, परमेश्वरलाई जान्ने। मेरो प्रार्थना यही छ तपाईँहरूको लागि कि परमेश्वरको प्रेम बुझ्न र चिन्न जान्न परमेश्वर आफैले मद्दत गर्नुभएको होस् र यस कार्यक्रमलाई पनि परमेश्वरले आशिष दिनुभएको होस्, ताकि आउने दिनमा जीवित परमेश्वरको वचन यस कार्यक्रमद्वारा फेरि पनि आउन सकेको होस्। धन्यवाद। तपाईँहरूको जीवन स्वस्थ, सुखी र सफल रहोस्। जय मसीह। नमस्ते।
आजको वचनको लागि विष्णु सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई विश्वास छ आजको वचनबाट यहाँहरूले आत्मिक लाभ उठाउनु भयो होला। यदि तपाईँहरूसँग कुनै जिज्ञासा, प्रश्न, सल्लाह र सुझाव भएमा हामीहरूलाई इमेल गर्न सक्नुहुनेछ। तपाईँहरूको प्रश्नको उत्तर आउने दिनमा अवश्य पनि हामी समेट्नेछौँ। धन्यवाद। जय मसीह। नमस्ते।